यसरी हामी जाँदैछौँ भाउजूलाई खोज्नको लागि। भेटिन्छ कि भन्ने एउटा आशा हो। हेरौँ, कोसिस जारी छ।
जानु त्यता हेरेर जाउँ त्यो। मुढा छ नि त, ऱ्यापिड अब सफा होला जस्तो छैन नारायण।
हजुर,
अब सफा हुन नारायणमा बढ्दै बढ्दै आउँछ।
अब सफा हुँदैन अब धमिलै धमिलो अब बर्खासम्म दसैँ
अब त बढ्दै आयो नि त।
यो मुढा हो है।
तिहारसम्म। यो काठको मुढा हो यो कालो ठुलो देख्छ।
ल हेरौँ है, आज कुनै हेर, अस्ति पनि हेरे हो, त्यही पनि आज हेर्न आएको फेरि।
हेर्दै
झन् जुन दिनदेखि हाम्रो त्यो दिनदेखि झन् बढ्दै बढ्दै गयो नारायण।
रानी कलरको कुर्ता सुरुवाल।
खरानी गलगलाउनु भएको अरे।
अहिले बालबालिकाहरू यस्तो
है कपडा निकालिदिन्छु,
अँ त नि, त्यहाँ माथि यसो धमिलो छ पानी।
सब कपडाहरू निकालिदिन्छु भयो भने टाइट
त्यही त।
दुईटा माछ।
त्यो आधी खोला त बगैसकेको थियो है, बगिसकेको थियो है।
त्यतिर पानी पिट्दै बसेर न उतिर त्यही त
हामीले उता गर्दै रोक्दै नि, पारी गैँडाकोटमा गर्थ्यो त्यो ब्रिटिस क्याम्पतिर, हामीले त भक्तपुर महानगरले रोक्थ्यो। अनि कोचहरू म्यानेजर हुन्थेन कि हाम्रो जिम्मा पो हुन्थ्यो होइन। भप्स्यो त केटी ल्याएर राख्ने, भोलि गेम चाहिँ एक दिन अगाडि छुटेर आउने। त्यसरी गर्नु पैसा त सुटकेस सुटकेस आउँथ्यो त्यहाँ त यार। बोनस पनि थियो नि त दाइ राम्रै। आज जस्तो गेम जित्यो नि दाइ, बेलुका रुम रुममा खाममा पैसा आउँथ्यो क्या, 4-5 हजार। अनि धनगढीमा जित्दा चाहिँ 55,000 जित्यो।
लड्दै गयो है।
फर्स्ट गोल मिठो खायो, फेरि खाना चाहिँ
सबैभन्दा राम्रो त्यो नोडिक भन्ने थियो क्या, क्याप्टेन पछि नि धनगढी खेल्ने बेला त्यो डेन्जर सुट हान्ने। केही छैन।
फरवार्ड।
किसानको भ्लगमा आयो सन्डे।
हजुर,
किसानको भ्लगमा
किसान बानिया हो,
भ्लगमा देखिरहेको त पुरा सन्डे।
किसान बानिया नि भाग्य मान्छे होइन त्यो। मलाई त्यसको भ्लगमा आउँदा के आउँछ हान्न पाएको।
स्टप।
एक दिन चाहिँ नजाने नजाने भन्नुहुन्छ, अझै जाने भन्नुहुन्छ।
रोबोट गाडीमा सिक्ने त मान्छे छैन यार,
फरवार्ड।
अर्को ऊ आएको थियो नि त्यो किपर।
के अरे
इन्टरनेसनल किपर आएको थियो है।
गोबर बिहाको बेला आएको मान्छे तर त्यसलाई फ्री टिकट थियो नि त।
हो
दिमाग लाग्यो नि त तिनीहरूले। तर होइन त, एनएसएलमा पनि मान्छे हुन्थ्यो कि दाइ,
स्टप।
तर उनीहरूले गरेर नभए टिकट होइन दाइ,
तर नआउने यार है, क्रिकेट चाहिँ नहुने कि है।
जर्नलको पहिला एनएसएलमा राम्रो थियो नि मान्छे, यसपालिको
फुटबल त्यही त के, फुटबल जति के मेरो नआउने।
टिकट बढाइदियो नि।
एनपिएलमा कति थियो मान्छेहरू, टिकट नपाएर त बाहिर बसेर।
क्रिकेटमा फर्स्ट टाइम पनि भयो।
गराएको।
क्रिकेटमै रुचाएको क्या नेपालीको फुटबलको नेसनल टिम नै छैन अहिले।
अँ त नि।
म चितवनमा भएको थिएँ नि, मान्छे साम्बाहरू आउँथ्यो आउँदा पितिराहरू आउँदा अस्ति
त्यो म घर थिएँ,
मलाई फोन आएको थियो,
हामीलाई ड्युटी लाग्यो।
त्यहीँ ल थियो।
म त घर
ड्युटी गएको थियो,
सेफ्टी चाहियो उनीहरूलाई, पुरै सेफ्टी दिनुपर्ने थियो है।
त्यस्तै आइदिन्छ त।
अरू त खासै भएन, 5जना हो कि
त्यति पो के म प्रीति राईलाई हो,
पाँचजना हुने राम्रो होला है। धेरै त पृथ्वीलाई बाइक
यिनीहरूले थाहै भएन अहिले त बल्ल
प्रीति राई थाहै भयो बल्ल बाटो नि एपिएफ छोडेर जान्छ भनेर नि।
के के है सर्प अर्प होला, अजिङ्गरहरूलाई।
लेडिज फुटबल धेरै पेसा
फुटबल त लेडिज ठिक छ, क्रिकेट
पुलिसलाई पनि धोपिहाल्दो रहेछ।
अस्ति त पेनाल्टीमा हालेको सक्दैन।
कहाँ धोबी हाने, एक गोलभन्दा हाने छैन भाइ।
त सक्दिनँ।
धोबी त उयो लास्ट
चप फेरि पानी हालौँ, पानी हालौँ। त्यसले ल्याउँदा जग पछाडि,
तैँले हाल्नु पर्दैन।
त्यो पछाडि ल्याऊ भने त्यो एउटा डब्बा पछाडि ल्याऊ।
खै यता पनि
टोपीले हाल्छ नि।
जग नल्याएको सजा त खानु पर्यो।
त्यहाँनिर त्यो पनि त्यहाँ देखिनुहोस्, त्यहाँ पानी हाल्नु
के यहाँ छ? म खुट्टाले देखाउनु लाउनु एउटा तपाईँले हाल्नु। म देखेको थिइनँ कि मेरो खुट्टाले देखेको थिएन।
दाइ अलिकति उठ्नु त।
अनि बियर फ्याक्ट्री कटेर धेरै तल आइपुग्यौँ। यहाँ रेस्ट गरेका छौँ अहिले एकछिन। यहाँ यसो खाजासाजा खाने यता काम गर्नुभएको छ। अहिलेसम्म भेटिएको छैन। अब हामी गोलाघाटसम्म जाने तर्खरमा छौँ। नारायणी हल्का बढिरहेको छ, हेर्दैछौँ।
सराले बजिसक्यो, हाल्नु लिएर गएछ।
यसको ओम के केले के आउँछ नि,
यो त मेरो उमेर मेरो उता हाइट
बकुलाहरूले सक्दैन, बकुलाहरूले सानो सानो त्यसले त उडाएर लग्यो।
झारमा ओम के केले
मेरो पुरानो गाउँतिर चाहिँ पाइन्थ्यो कोदो।
पुरानो गाउँतिर जाउँ त होइन।
होइन, बेला बेला गइरहेको छु नि त बेला मौकामा, 2-3 वर्षमा।
यो के भन्छ अरे, यो पतालको ल्याएछ क्या हो यार।
छुट्टै नाम भन्छ, तर के भन्छ हाम्रोतिर घोङ्गी फोहोर भन्छ।
तिम्रोतिर जे भन्छ त्यही भन्थ्यो नि त अनि। अँ त्यही भन्थ्यो।
घोङ्गीलाई फुटालेर सब खाइदिन्छ भित्र।
त्यो घोङ्गी गरे होला।
सर्पहरू यताउति त त्यो
माछा।
बोटलाई किनार लगाएर हामी सर म हिँडिरहेको छौँ, खोजेका छौँ। उतापट्टि अर्को टोलीहरू खोज्नु भएको छ, उताबाट आउँदैछौँ। अहिलेसम्म केही अत्तोपत्तो छैन। अब अझै यहाँबाट लगभग 15 किलोमिटर, 15-17 किलोमिटर होला गोलाघाट पुग्न। हामी त्यसतर्फ गइरहेछौँ।
सबैभन्दा धेरै बाघ लाग्ने काली जङ्गल।
यहाँ है हो त,
हजुर, यो जङ्गलमा सबैभन्दा धेरै बाघ लाग्ने।
अँ त नि। पानी यता हानेर रहेछ, जुत्ता भिज्ला जस्तो लाग्यो कि यता छैन।
जय नेपाल। बागमती प्रदेश विपद व्यवस्थापन गुल्म हेटौँडाको टोलीसँग हाम्रो एकजना निर्दोष गिरी सर, जो चाहिँ आफ्नो भाउजू सावित्री गिरी चाहिँ आजभन्दा तिन दिन अगाडि नारायण पुलबाट सुसाइड गर्नुभएको थियो र अहिले उहाँ चाहिँ लगभग 25 किलोमिटर टाढा उहाँलाई सर्च गर्नको लागि आउनु भएको छ। अहिले गाजीपुरमा, जहाँ चाहिँ गोहीको एकदम आतङ्क अनि बाघको आतङ्कमा पनि उहाँले एकदम खोजी कार्य गरिरहनु भएको छ। आफूले आफूले भ्याएसम्म खोजी कार्य प्रहरीलाई सपोर्ट गर्नुभएको छ। यतिखेर उहाँ हाम्रो नजिक हुनुहुन्छ। उहाँले एकदम आफूले भ्याएसम्मको मिहिनेत गर्नुभएको छ र प्रहरीले पनि उहाँलाई सपोर्ट गरेको छ, प्रहरीलाई पनि उहाँले सपोर्ट गर्नुभएको छ। हस्।
हामीले घडी कति होइन फेरि?
ए अहिले
सिसो
जमिनमा रोक्छ
यसको कि तलपट्टि?
यो तलपट्टि, उताबाट आएको भन्नाले यो भन्नाले
एकचोटि आएको 20-25वटा नि बढी गइदिएछ।
तपाईँ म आएको बेला है, तपाईँ र म आएको बेला हो।
तपाईँको धेरैचोटि आएको नि।
ठाउँमा हामी पानी बोट रोकेर साथीहरू खोज्दै हुनुहुन्छ। हामी यसरी आयो, चारैतिर आयो, अहिलेसम्म केही अत्तोपत्तो छैन। यता पारी यसरी जेसिबी लगाएर खोला उत्खनन भइरहेको छ, हेर्दै हिँडिरहेछौँ। अब हामी यहाँबाट फेरि गोलाघाटतर्फ हामी जाँदैछौँ।
ए हात्ती त अनि भाइको बाघ समात्न आउँदाखेरि
सिधै तर्दिन्छ अझ यता सिधै।
सिधै यता आइदिन्छ है।
सिधै तर्दिन्छ।
अझै हिँड्दा
पछाडिबाट त्यत्रो दारा भएको हात्ती देखिया,
तरेको भिडियो पेटका
लाग्ने सास फेर्छु भनेको होइन।
सिधै हात्ती हात्ती त।
यिनीहरू त सिधै तर्दिन्छ।
यसरी हामी बोकेर भगडी साइडतिर जाँदैछौँ। हामीलाई खबर आयो त्यहाँ लास भेटिएको छ, अड्काएको छ यतातिर महिलाको भन्ने कुरा आएको भएर हामी यताबाट यो साइड छोडेर हामी बोकेर जाँदैछौँ भगडीतर्फ। हेरौँ अब के हुन्छ।
एकजना अगाडि जाऊ।
आइरहेको छ पारिबाट, हामी त्यतैबाट जाने भन्थ्यौँ। धन्न हामी बोट चढेर यता आयौँ, नत्र गैँडासँग यसो ह्यान्डसेक गर्ने काम हुने रहेछ आज। के छ भेटेनौ तिमीले भन्थ्यो होला आज गैँडाले।
खै दाइ कहाँ?
त्यो मान्छे जान्छ तल।
दुई सिने गएर भाइ हेर त, दुई सिने गएर छ क्या
यता त्यो टुरिस्टहरू बस्ने एरिया छ त्यो थारू भिलेज।
अँ ए
यहाँ बसेर खायो। अगाडि छ है झार चाहिँ ठोकिन्छ।
अँ स्टप।
यो सिल्याक्स लगायो भने झ्याउ क्या, सिल्याक्स लाउनै मन लाग्दैन क्या, त्यही भएर।
यस्तो छैन होला
अहिले छैन नि, यो ढिस्का हो, अहिले पानी अलिकति बढी भएर।
यो अमलटारी स्थित यो बेगनास ताल, रूपा ताल, भरत ताल भन्दा पनि ठुलो ताल रहेछ यहाँ,
हिलो रहेछ यार यहाँ।
अत्यन्तै ठुलो ताल।
हिलो
हामी विपद व्यवस्थापनको साथीहरूसँग मिलेर जेठ 1 गते नारायणी पुलबाट हाम फाल्नुभएको मेरो भाउजू सावित्री गिरीको लासको खोजी कार्यमा हामी गोलाघाट हुँदै अमलटारीतर्फ आएका छौँ। यदि यहाँहरू कसैले खोलाको किनारमा कतै देख्नुभयो भने पुलिसलाई खबर गरिदिनु हुन अनुरोध गर्दछु।
स्टप।
अब चाहिँ गएर भेटेँ। अझै
कुन ठाउँ रे यो?
भुता जङ्गल चोरमारातिर।
चोरमारा साइड हामी आइपुगेका छौँ। गोलाघाटदेखि बग्दै बग्दै हामी राफ्टिङमा यहाँ चोरमारा साइड भुता साइडतिर आइपुगेका छौँ। भुता के अरे भुता जङ्गल आइपुगेका छौँ।
भुता जङ्गल
ठुलो रहेछ।
के हाल्यो के झर्छ कि त्यहाँबाट रुखबाट है,
बाटा
यो रुखबाट भने हौ
कुन
झम्मै हाम फाल्यो क्या।
माथि चुच्छ।
भाउजू सावित्रीको लास खोज्ने क्रममा हामी चोरमारा साइडको भुता जङ्गलको नजिक आइपुगेका छौँ। यतापट्टि एकदमै राष्ट्रिय निकुञ्ज जस्तो छ। हाम्रो बागमती प्रदेशको विपद व्यवस्थापनका 6 जना सुरक्षाकर्मी साथीहरू खोजी तलासमा लागि परिरहनु भएको छ। आज हामी 7औं दिनमा छौँ। अहिलेसम्म भाउजूको कुनै अत्तोपत्तो लागेको छैन, लास फेला पर्न सकेको छैन। आज हामी अरुण खोला हुँदै त्रिवेणीसम्म जाने योजनामा छौँ। हेरौँ आज समयले कतिसम्म साथ दिन्छ। समय रहेको खण्डमा हामी त्रिवेणीसम्म पुग्नेछौँ। यदि समय अभाव भयो भने फेरि हामी फर्कन पनि पर्छ चितवनतर्फ। अरुण खोलासम्म पुगेर त्यहाँबाट फर्कन्छौँ। हेरौँ के हुन्छ। यहाँनिर माछा मार्ने बोटे समुदाय अथवा विभिन्न मानिसहरूलाई हामीले यहाँ गाईबस्तु चराउन आउनेहरूलाई पनि, पानी खुवाउन आउनेहरूलाई, घाँस दाउरा गर्नेहरूलाई सोधपुछ गर्दै आएका छौँ। अहिलेसम्म कहीँ कतैबाट त्यो खालको सूचना प्राप्त हुन सकेको छैन। हाम्रो तर्फबाट हामी गर्नुपर्ने सबै
कपडा पोको परेर ड्राई ब्यागमा हाल। गएको हो क्या?
खोज तलास, सूचना प्रवाह सबै गरेका छौँ, तर अहिलेसम्म कुनै उपलब्धि, कुनै सूचना प्राप्त हुन सकेको छैन।
गुरुङ माछा, गुरुङ माछा।
गौँथलीको गुणहरू ल हेर्नुहोस्। अनि यो खोलाले गर्दा यति धेरै पहिरो गएर यस्तो भएको छ।
हामी चाहिँ अहिले त्रिवेणी जाँदै हो, नानी पाइन्छ राष्ट्रिय निकुञ्जनिर छौँ। लगभग अझै हामीलाई 2-3 घन्टा लाग्छ। त्यो घना जङ्गल छ हेर्नु, पुरै जङ्गलै जङ्गल।
यतिखेर चितवन राष्ट्रिय निकुञ्ज
भगवान के भगवान कि के रे भाइ?
के भगवान होइन,
बबन
भगवान
भगवानबाट हामी त्रिवेणीतर्फ जाँदैछौँ।
केही पनि छैन, चरौमुसो मान्छेहरू।
यो एकदमै सुनसान
अगाडि दाउरा छ है दाइ।
भित्रबाट नारायणी बगेर
निकुञ्जभित्रबाट हामी यसरी नारायणी बगिरहेको छ। हामी यसरी विपद व्यवस्थापनको एउटा नेपाल प्रहरीको विपद, बागमती प्रदेशको विपद व्यवस्थापनको हाम्रो सुमन रायमाझी सरको नेतृत्वमा हामी 7 जनाको टोली हामी त्रिवेणी धामतर्फ गइरहेका छौँ।
नेपाल प्रहरीको फरवर्ड स्टप
त्यहाँ जेठ 1 गते नारायणी नदीबाट पुलमाथिबाट हाम फाल्नुभएको सावित्री गिरी मेरो भाउजूको लास भेटिन्छ कि भन्ने अपेक्षासहित हामी जाँदैछौँ। हेरौँ हाम्रो यो अपेक्षा कतिसम्म पुरा हुन्छ। नारायणी सलल्ल बगिरहेछ।
फरवर्ड।
सानो
सानो कोही हो, यो बच्चा चाहिँ यस्तो देखाएको थिएन कि
गइ गइ देखाउनु
ए सानो गोइलो हेर्नुहोस्, ए
अरे
बाबु
फोटो खिचिदिनु न।
बेबी
सुतेको काले आइजे
ऊ
गोही हेर्नु, ए
मगर हो यो, फेरि मगर
मगर गई, मगर हो त्यो।
सुतिरहेको छ।
बाहुन चाहिँ कुन हो?
मगर हो त्यो चाहिँ मगर हो,
होइन सबै
त्यो मगर यो बगर।
खै अर्को चाहिँ
यो बगर
मित्रो बोरासँग
बच्चाहरूलाई यहाँ पनि आउँदो रहेछ हुर्काउनलाई यिनीहरू।
नेपालसँग नेपालसँग नसकेको कहिले
सन्देश समात्नुहुन्छ नि त, पाल्नुहुन्छ
होइन
सबैभन्दा मैले लगिहाल्छु।
बाघको तिम्रो नगर म विशालले बाघको तिम्रो समातेर तानेको
त्यो
किन घर गइदियो?
हाम्रो कमान्डर साहब मनिष दाई, विशाल दाई, विशाल दाई, दाई छोड्नु दाई, अनि म छु है यहाँ, अनि मनिष दाई।
कमान्डर साहब हजुर
ए यत्तिकै देख्छ, यत्तिकै देख्छ, बनाइरहेको छु। त्रिवेणी जाँदैछौँ हामी,
अँध्यारै देखायो तपाईँ
ल हेर्नु गोही त्यहाँ नजिकै जाने भने अझै हुन्थ्यो नि त।
घुमा न घुमा न घुमा के, म यहाँ त्यो म्याप हेर्दा
ऊ माछा नि उफ्रिरह
त्रिवेणी जाँदैछौँ होइन।
अनि मोबाइलमा
ओइ
त्यता चाहिँ नजाउँ है साथी,
होइन, डराउनु पर्दैन।
हामी त्रिवेणी जाँदैछौँ बोटमा।
होइन होइन
ल त्यहाँ मगरको
देख्न सक्नुहुन्छ तपाईँ।
यो त मुजी एकदम हन्टर हुन्छ।
अनि
मान्छे हान्नु नपाएर पागल भयो होला यो,
ल हेर्नु मगर गोही यहाँ, ए हो यो मगर गोही हो गोही।
आक्रामक हुन्छ क्या यिनीहरू।
ए
ओइ काले
नगर नगर,
सुतिरहेको छ। सुत सुत, तेरो अहिले 3 घन्टेपछि पालो छ।
काले होइन सेतै हो पक्का।
वाह के साह्रो घाम तापेको है गोहीले यार,
मुख यतै छ कि
नै मरे होइन
मरे मरे हो।
होइन, यो यस्तै हो क्या यिनीहरू,
मस्त अहिले चिसो भयो अहिले।
यता देखाउनु न।
यस्तै बस्ने।
हामी चाहिँ है गोलाघाटबाट त्रिवेणी जाँदैछौँ। अब केही घन्टामा हामी त्रिवेणी पुग्नेछौँ।
हेर्नु गोही कस्तो मजाले सुत्यो घाम तापेर।
मगर गयो।
कोही
सबै मगर गोही, बाहुन गोही त छँदै छैन।
तर यार मैले अझैसम्म देखाएन यार त्यस्तो।
खै त तपाईँको चस्मा?
दुई तिन चोटि आएँ यहाँ चाहिँ।
मैले खोलादेखि त फर्स्ट टाइम हो।
खोला देखेँ।
सन्देश भाइ यता हेर्नु त ल। ल
स्टप
मुगा टेकेर माथि है।
भाइ, हाम्रो नि एउटा यस्तो पहाडमा गएको नाच। ओए सुमन भिडियो हो कि? ल ल
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता।
लास्टै दुःख गरेर आएको आइसक्यो। यही त घुम्ने हो नि हामी।
धनी र गरिब दुवै मिलेर
त्यो घुमेको ए नजिकै छ त्रिवेणी धाम भन्ने ती होइन, त्यहाँबाट इन्डिया छ है भाइ।
भन्न सक्छन् प्रभु धन्यवाद।
Right back left forward forward.
Narayan पनि देख्नुभयो त्यसो भन्दा
त्यही भन्दैछु त, त्यसो जू त्यसपछि त्यही रविको चुनावको बेला अनि त्यहाँ नारायणतिर
मैले फर्स्ट टाइम देखेको बाघ
नारायण तीर्थ र अनि
कहाँनिर पर्नु भयो थियो र चुनावमा?
म पुलमा थिएँ कि रविको चुनावको बेला।
ए
त्यति
ए त्यो
हो, कसम हो भनेको के
कसम नखानु भयो।
होइन भन्छ है।
हुनसक्छ
बाघको हो कि बिहानतिरको हो कि त्यो?
बाघको हो क्या?
त्यत्रो पाइला अरूको त हुँदैन कि
हुँदैन।
बाघको त
हात्तीको ठुलो हुन्छ, गैँडाको ठुलो हुन्छ।
ए बाघकै होला, हेर्नु न पाइलाई
बाघको हो,
अहिले
धेरै पुरानो कि हिजोतिर हो।
भएको हो।
बाघको हो।
पानी पऱ्यो नि त आज, त्यही भएर पुरानो लाग्यो कि
बाघको हो।
है।
यतातिर होला।
बाघकै हो, कस्तो त पाइला पनि है। भाइलाई बोलाउनु पर्ने चिया खानालाई। बाघको पाइला
देख्ने हुन्छ त बाघको पाइला त घममा पानीमा हाम फाल्यो भने कहाँ जाने
पेटरले हान्नु साहस त देखाउनु पऱ्यो नि त्यो नसके।
फरवर्ड ल, कोही फास्ट गरौँ यार यो त।
हामी अब त्रिवेणी नजिक नजिक छौँ। यो घुम्ती कटेपछि ठ्याक्कै त्रिवेणी आउँछौँ हामी। यहाँसम्म आउँदा पनि हामीले लास भेट्न सकेनौँ।
ढुङ्गा कटेसी घुम्ती घुम्ती रोड
यो चाहिँ बहुत दुःखद भयो।
स्टप
गोलाघाटदेखि त्रिवेणीसम्म आउँदा पनि हामीले कहीँ कतै भेटेनौँ।
स्टप है भाइ, स्टप।
हाम्रो साथीहरू भाइहरू एकदमै थकित हुनुभएको छ।
एकैछिन रोक।
उहाँले यो बोट चलाएअनुसार उहाँहरू एक दुई दिन त उठ्नै नसक्ने स्थितिमा हुनुहुन्छ,
पिसाब फेर्ने बानी हो,
म जाउँदै
तर गाह्रो छ।
पिसाब फेरेर आउँछु। उता उता त्यो घिसको जस्तोमा जाने कि त्यही वरिपरि अलि त्यो।
यहाँनिर बाँध बाँधेको कारणले गर्दा इन्डियातर्फ जाने नाका बन्द गरिदिएको कारणले गर्दा यहाँ हाम्रो भाइहरूलाई यो बोट खेलाउनु पनि धेरै गाह्रो भइरहेको छ।
स्टप फरवर्ड ल,
त्यहाँ अब कोही छैन, हाम्रो यो नाका खोलिदियो भने
मेरो काँचो नआए
फरवर्ड।
गाह्रो छ। अब
प्यानल हानिरहेको थियो क्या त्यही भएर।
पिसाब लाए।
स्टप छोड, यहाँनिर नजाउँ, किन दुःख गरेर जाने, तल बग्दै जाउँ, जहाँ भेट्छ त्यो पिसाब फेरेर आउँ।